अरूले चाहिँ मैले त देखेकै दिनदेखि, त्यो यो निकालेको दिनदेखि नै मैले पूजा गरिरहेको छु, पूजामै गर्दैछु। अरू कोही पनि आएको छैन, कोही पनि आएको छैन। फेरि त्यो आएको दिन त दुई दिन त आएँ, हेर्दै गर्दै जाँदै गरेँ, त्यसपछि कोही पनि आएको छैन।
यस्तो गर्ने उस्तो गर्ने भन्छ र अनि
त्यति हो। अब जे जे गर्नुपर्छ भने यहाँ गणेश शिवजी पनि छन्, निकाल्न सकिँदैन त्यसको भित्रमा।
गणेश शिवजीको पनि छ।
त्यो शिवजीको लागि त्यहाँ थपना राखेर गणेशको शिवजीको यहाँ त्यहाँ पूजा गर्छ।
ए
यो चाहिँ खासै गरी मूर्ति यहाँबाट निकालेर यहाँ राखेको। त्यहाँदेखि त्रिशुल पनि ल्याएँ, त्यो भाइले पनि त्रिशुल ल्याएँ, घन्टी ल्याएँ, अनि मैले पनि राखेको त्रिशुल गिलास पनि ल्याएर राखेको छु, यो कलशहरू त्यहाँ राखेर म बिहान बेलुकै पूजा गर्छु। शक्ति नभइकन यहाँ कसरी हामीहरू बसिरहन्छ? यहाँ मैले यताउति गर्छु, नागदेवी भनेर पहिले नागदेवीलाई मैले माथि लगेर पूजा गर्छु।
काटेर मिलायो भने ठ्याक्कै त्यो रुखको सबै काटेर चाहिँ ठ्याक्कै त्यति मिलायो भने हात्तीकै जस्तो।
अनि
यहाँ सबै छ,
सुँड, जिउ, खुट्टा।
ठाउँै त्यस्तै परिरहेको छ, त्यस्तै देखाइरहेको छ, तर मान्छेले विश्वास गर्दैन। विश्वास गर्ने भनेको यो रुखमा चढेर घाँस किन झार्छ?
अनि
यो घाँस, यो बरको घाँस झार्नलाई यहाँ हात्ती बसेको थियो, हात्ती सार बसेको थियो।
त्यहीँदेखिको बिग्रेको।
त्यति बेला हात्ती आयो यहाँ घाँस झार्न, हात्ती लिएर आयो माउते, तिन फन्को घुम हात्ती चढ्न दिएन
ए हात्तीलाई पनि थाहा भयो।
अनि यहाँ चढ्न दिएन हात्तीले। त्यहाँदेखि टाउकामा हानेपछि हात्ती आएर यहाँ उभियो, अनि माथि चढेर गएर ल्याएर उनले त्यति गरेको क्या। तर दिएको थियो, बाध्यता भएर यहाँ उभिएर अनिखेर चढेर घाँस झाऱ्यो।
सङ्केत त दिएको थियो, अब पशुलाई अब हिर्काएपछि बाध्य भयो।
के गर्ने अब, त्यस्तै हो। विश्वास गऱ्यो भने देउता छ, छैन भने छैन। जसलाई विश्वास लाग्छ त्यसले गर्दैछु म चाहिँ गइरहन्छु। यहाँ चाहिँ अमरको पाटो छापै छ, यहाँ छ, यहाँदेखिको यहाँ यति यहाँ छ, यता पनि त्यस्तै छ।
के देवी भनेर
यो त सिंहदेवी भनेर मैले पूजा गर्दैछु।
सिंहदेवी
थिएन होइन, त्यहाँबाट अनि त्यो ढुङ्गा झोल्थेँ, पानी आए
आयो? आएन।
आएन। तलबाट अनिखेर हातले पेलेर अनि दुई हातले चेपेर अनि निकाल्यो, निकालेर यसो हेऱ्यो,
कति लामो? कति लामो?
त्यहाँ चाहिँ त्यतिखेर सफा गर्दै यहाँ गरे, त्यो उसले पनि एकछिन गरिहेऱ्यो, त्यो घाँस थुपारेको थियो, कल्चीहरू सबै राखेको थियो यहाँ, सिसाहरू त्यत्तिकै थियो यहाँ छानेर राखेको थियो। त्यहाँदेखि मैले सफा गर्दै पत्रा सोहोर्दै सोहोर्दै त्यहाँ आएँ। यहाँनिर ढुङ्गा भेटेँ। ढुङ्गा भेटेँ,
त्यो ढुङ्गा त्यहीँ निस्किएको? त्यो ढुङ्गा त्यहीँ थियो?
अँ ढुङ्गा त चेपमा थियो त।
ए ती तल चेपमा?
अँ त्यो बाघ नआउन्जेल त कुनै उयो थिएन, वास्तै थिएन, कसैले गरेनन्। मैले त पहिलेदेखि भनेको यहाँनिर देवी थान देउता छन्, यहाँ पूजाआजा गर्नुपर्छ। कसैले मानेनन् नि, मानेनन्। नमानेपछि अनि होस् त भनेर सबैले फोहोर गर्न थाल्यो। गाई बिहा त्यसको अरूहरूलाई पनि हाल्ने, सर्प मरे पनि, कुकुर बिरालो मरे पनि, सबै बच्चाका यी दिसा पिसाब गरेका लुगा कपडा मैला आयो, सबै गयो क्या। त्यहाँबाट अनि मैले छोडिदिएँ। छोडिदिएपछि तैपनि म त यहाँबाट नगएर पर पर भएर यसो धुपहरू अगरबत्तीहरू बालिदिन्थेँ। परमेश्वर यस्तो छ भन्दै अन्त यहाँ सफा गर्नका लागि त्यहाँ भाइले सपनामा यस्तो रहेछ यहाँ त, तपाईँले भने साँच्चै हो रहेछ भनेर म सपनामा यस्तो देखेँ भनेर बिहानै आएर यसो सफा गरेर अगरबत्तीहरू बालिदिने क्या। अगरबत्ती बालेर दुध चढायो, पानी चढाएर चढाएर गयो। अनि यहाँ सफा गर्नुपर्छ भनेर
दुध चाहिँ मङ्गलबार र मङ्गलबार मङ्गलबार
मङ्गलबार मङ्गलबार चढाउँछ।
एकचोटि त
मेरो छैन के चढाउनु।
मैले एकचोटि ल्याएर चढाएको बिर्सिहालेँ।
ल।
कहाँनिर?
यहाँनिर ठ्याक्क बाघको छाप छ।
ए।
छ देखि।
अनि यो ढुङ्गाले तपाईँलाई तल कता थियो, म यस्तो यस्तो ठाउँमा पुरेको छु, मलाई फोहोर सबैले फ्याँकिदिए, मेरो वासस्थान सबैले काटेर मेरो टाउकोमा चढेर मेरो वासस्थान सबै काटेर लान्छन्, अब कति अब संरक्षण गर्नु, मलाई सब फोहोर बनाइदिए भन्ने कुरो आयो।
त्यो बाघ आएपछिको कुरो हो।
त्यो बाघ लगिसकेपछि पछि उहाँ ऊ त्यो घरको मान्छेले
अनि त्यसपछि पूजाआजा हुन थाल्यो, नत्र पहिला हुन्थेन।
अनि उहाँहरूले नि यो सबै यस्तो सरसफाइ गरेर यस्तो गरेको।